हाई, म Aasma Vishwakarma, also known as B-Girl Sky. मैले चाहिँ बिगर्लिङ गरेको it's been more than 7 years. सुरु सुरुमा मम्मी ड्याडीहरूलाई पनि थाहा थिएन होइन, किनकि अब यस्तो नेपाल जस्तो ठाउँमा अलि केटीहरूलाई चाहिँ जस सपोर्ट गर्नुहुन्थ्यो, तर यस्तो कुरामा गर्नु हुँदैन थियो। अनि बिस्तारै बिस्तारै त्यही पनि म जिद्दी गरेर गइराखेँ है, गाली खाइ खाइ पनि। अनि पछि अनि एकचोटि चाहिँ मेरो फ्राइडे म्यागजिनमा फ्रन्ट पेजमै आएको थियो एउटा होइन, फ्रिज हानेको फोटो। त्यहाँबाट चाहिँ पत्याउनु भयो क्या। अब मम्मीहरूलाई त्यही हो, प्रुफ त हो नि होइन, प्रुफ देखाएँ होइन म नराम्रो होइन, राम्रै काम गरिरहेको छु भनेर। अनि उहाँहरूलाई पनि फिल भयो। अनि अहिले चाहिँ एकदमै फुल्ली सपोर्ट गर्नुहुन्छ। पहिला पनि म बच्चा बेलामा नाच्थेँ, गाउँथेँ होइन, अनि त्यहीबाटै इन्ट्रेस्ट भएको हो। अनि पछि क्लास 8मा गएर चाहिँ मेरो एउटा साथी बेस्ट फ्रेन्ड थियो होइन, उसले चाहिँ मलाई बिगर्ल फिल्महरू देखायो, बाहिर बाहिरको भिडियोहरू देखायो, केटीहरूले पनि गर्न सक्दो रहेछ भनेर त्यहाँबाट थाहा पाएँ। अनि चाहिँ मैले प्र्याक्टिस गर्न थालेँ। अब एकैचोटि केटै केटालाई देख्दा त क्या डर लाग्ने क्या, ल यिनीहरूको अगाडि कसरी गर्नु भनेर नाच्न त कस्तो लाज लाग्थ्यो है। त्यही पनि मैले गरिराखेँ है। केटीहरूलाई त एकदमै गाह्रो हुन्छ बिगर्ल भन्ने बित्तिकै, अब केटाको डान्स होइन, अब पावरको लागि अनि स्ट्रेन्थको लागि, स्ट्यामिनाको लागि तिनीहरूले भन्दा बढी मिहिनेत गर्नु पर्थ्यो। अनि अहिले चाहिँ क्रुमा छु। अनि दाईहरूले पनि यति मलाई हौसला दिनुहुन्छ है, मैले गर्न सक्दिनँ भनेर पनि उनीहरूले गर्न सक्छ नानु भनेर भन्नुहुन्छ। अनि त्यही हो, यसरी नै अहिलेसम्म गइरहेको छु। पहिला चाहिँ म बिगर्ल गर्थेँ, अहिले चाहिँ सबै फर्महरू गर्दैछु, सिकि पनि रहेको छु। मलाई सबै सिक्न मन छ। त्यही बिगर्ल ब्याटलहरू पनि जितेँ, जस्तै R16मा पनि म टप 4मा आएँ होइन। बाहिर चाइनामा पनि भएको थियो, चाइनामा हुँदाखेरि पनि म सोलो गरेको थिएँ। इन्टरनेसनल लेभलमा पनि म टप 4मा पुगेको छु होइन। मैले गर्दा अरू केटाहरू त यत्तिकै नै इन्सपायर्ड हुन्छ होइन, उनीहरू त छिनछिनमा है। अहिले चाहिँ हामी नेक्स्ट भिडियोको लागि प्र्याक्टिस गर्दैछौँ र फ्री प्र्याक्टिसहरू, सेल्फ प्र्याक्टिसहरू पनि गर्दैछौँ। पहिला म एकदमै बिगर्ल थिएँ होइन, बिगर्ल एकदमै हुन्छ नि मस्कुलर केटा टाइपको थिएँ। अनि त्यसपछि जब फेमस भयो त्यसपछि चाहिँ अलि पर्सनल ग्रुमिङ पनि हुनुपर्छ। ग्रुमिङ त मतलब ग्रुम नै थिएँ होइन, तर हुन्छ नि एकदम फेमिनिन चाहिँ थिइनँ होइन, यस्तो यस्तो चाहिँ थिइनँ है। जस एकदमै पुसअपहरू गर्ने गरेर हात एकदम ठुलो ठुलो थियो। अनि अहिले चाहिँ जस मैले मेन्टेन गरिरहेको छु। जे चाहिँ तपाईँ चाहनुहुन्छ त्यो गर्नुहोस् होइन, त्यसको लागि धेरै मिहिनेत गर्नु पर्यो, मिहिनेत गर्नुहोस्।
Nigga K straight. Sex, drugs, money, and murder all day. It's rules, guidelines, and codes we obey. Don't be the trick. IAD, that's what I claim. Infamous Mobb Deep, nigga, ready to bang. Niggas know they shit stinks, this shit hit the fan, so I don't slip. I'm a trick with my gun in my hand. It's a thug thing that niggas wouldn't understand it. That keep guns, but we keep our shit banging.
Motherfucker, who really ever worry? Playing with your pride, now that's what we come. Fuck with us, we always no reason to leave, even though we.